नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको कार्यक्रममा हामी प्रदेश प्रतिनिधि सभा निर्वाचन, त्यसभन्दा अगाडि स्थानीय तहको निर्वाचन, तीन तहको निर्वाचन, विशेष गरी पहिलो र दोस्रो संविधान सभाको कसरतपूर्ण राजनीतिपछि जारी भएको संविधान कार्यान्वयनका सन्दर्भमा निकै महत्त्वपूर्ण ठानिएको यी तीनवटै चरणको चुनावमा अत्यन्तै नराम्रो नतिजाका साथ गुज्रिएको नेपाली कांग्रेस झन्डै झन्डै पछिल्लो 5-6 महिनाको बीचमा पार्टीको आन्तरिक विवाद व्यवस्थापन, सुदृढीकरण, शुद्धिकरण अभियानमा केन्द्रित भयो भनिराखिएको छ। एकाथरी नेताले यस्तै दाबी गर्छन्, हामी सुधार उन्मुख छौँ। तर नेपाली कांग्रेसले यो बीचमा पार्टी राजनीतिमा, पार्टी जीवनमा कति शुद्धिकरण गर्यो, कति सुदृढीकरण गर्यो अनि यो अभियान कहाँ पुग्यो? आज हामीसँग नेपाली कांग्रेसका नेता, त्यस्तै नुवाकोट नेपाली कांग्रेसका जिल्ला सभापति जगदिश्वरनरसिंह केसी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो बीचमा प्रदेश सभाको निर्वाचन त यहाँले पनि सामना गर्नुभयो। प्रदेश सभाको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन, स्थानीय तहको निर्वाचन, समग्रमा पछिल्लो नेपाली कांग्रेसको यो अहिलेको नेतृत्वले पार्टी ड्राइभ गरिसके पछाडि सामना गरेको यो निर्वाचनको परिणामपछि तपाईँहरू कति सुदृढीय भयो, कति सुदृढीकरण अभियान सफल भयो र पार्टीलाई सुसङ्गठित बनाउने सन्दर्भमा सूचक के देखियो?
होइन, अब पहिलो त यो हाम्रो यो नेतृत्व आएपछिको संविधान जुन सुशील कोइरालाले संविधान घोषणा गर्नुभयो, त्यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा स्थानीय प्रदेश र सङ्घीय निर्वाचनसम्म सम्पन्न गर्नका लागि यो नेतृत्वले काम गर्यो। त्यो एउटा नेपालको इतिहासमा एउटा ऐतिहासिक फड्को मारेकै हो, त्यसमा कुनै दुविधा छैन, जे जस्तो परिस्थितिबाट पनि। र जहाँसम्म निर्वाचन र निर्वाचन परिणाम र स्थानीय निर्वाचन र सङ्घीय प्रान्तीय निर्वाचनमा नेपाली कांग्रेस पराजित भयो। पराजित हुनका पछाडि धेरै कारणहरू थिए। ती कारणहरूमध्ये एउटा हाम्रो नेतृत्वको अत्यन्त दूरदर्शी सोचाइ नहुनु। नेतृत्वले यस्ता निर्वाचनहरूमा जानुभन्दा अगाडि दूरदर्शी सोचाइका साथ जानु पर्थ्यो, तर नेतृत्वसँग त्यो सोच र त्यो धारणा भावना रहेन र हामी एकैचोटि निर्वाचनमा त मैदानमा त उत्र्यौँ। निर्वाचनको मैदानमा जानुभन्दा अगाडि हामीले केही विषयवस्तुहरू, निर्वाचनका विषयवस्तु र हामीले कुन राजनीतिक दलहरूसँग, जस्तो हिजो स्थानीय निर्वाचनमा किन, के का लागि के प्राप्ति भयो, के नाफा भयो, हामीले माओवादीसँग गठबन्धन गऱ्यौँ। त्यो गठबन्धनको कति औचित्यता थियो, कति औचित्य रह्यो आफ्नै ठाउँमा छ। औचित्यहीन गठबन्धन हामीले माओवादीसँग गऱ्यौँ, जसले गर्दा नेपालका ठुला ठुला महानगरपालिका काठमाडौँ, पोखरा, चितवन जस्तो महानगरपालिका एक्लो काङ्ग्रेसले सधैँ हात लगाइरहेको ठाउँ आज हामीले गठबन्धन गर्दा चितवन हामीले त्यसै प्रचण्डको छोरीलाई बक्सिस दियौँ, काठमाडौँ र पोखरा पनि माओवादीसँग गठबन्धनले कम्युनिस्टहरूले कम्युनिस्टहरूलाई भोट हाले, काङ्ग्रेसको गठबन्धन मात्रै भयो, हामी चुनाव काठमाडौँ र पोखरा पनि गुमायौँ। त्यति मात्र होइन, जति ठाउँमा गठबन्धन गऱ्यौँ, माओवादी गठबन्धन गरेको ठाउँमा हाम्रो काङ्ग्रेसले इमान्दारीपूर्वक मतदान गर्यो, तर माओवादीको मत हामीले कहीँ पनि प्राप्त गर्न सकेनौँ। हामी त्यो कारणले पनि र माओवादीसँगको गठबन्धनले त्यो जुन ठाउँमा गठबन्धन गऱ्यौँ त्यहाँ त घाटा भयो भयो, तर देशभरि पनि जसरी चितवनमा माओवादीलाई भोट हाल्नका लागि बलजबत निर्देशन गरियो, त्यसले पार्टी सभापतिले नै माओवादीलाई भोट हाल्ने निर्देशन दिइसकेपछि देशभरिका कार्यकर्तामा ह्युमिलिएसन फिल भयो, डिमोरलाइज भए।
अन्तर्घात।
उनीहरू पनि हामी मन लागेको ठाउँमा भोट हामीले पनि हाले हुन्छ, कारवाही गर्ने हो भने पहिला काङ्ग्रेस हाम्रो पार्टी सभापतिलाई कारवाही गरौँ अनि हामीलाई गरौँ भन्ने जस्तो धम्कीपूर्ण भाषा प्रयोग गर्न थाले र त्यसले पनि हामी स्थानीय निर्वाचन परिणाममा पराजित हुने र कमजोर हुने परिस्थिति निर्माण भयो। र त्यो परिस्थिति भयो। स्थानीय निर्वाचन सकिसक्दा प्रान्तीय र सङ्घीय निर्वाचनको सङ्घारमा हामी गइरहेका थियौँ। त्यो बेलामा हाम्रो नेतृत्वले 5-6 महिना प्रधानमन्त्री हुने लोभ नगरिदिएको भए, उहाँलाई 5 महिना 6 महिना प्रधानमन्त्री हुने लोभ लालच जाग्यो र हामीले प्रधानमन्त्री पद प्रचण्डबाट खोस्यौँ र प्रचण्ड हामीसँग गठबन्धन गरेर सरकारमा एउटै गभर्मेन्टमा हामी सँगै छौँ, तर गठबन्धन चाहिँ हाम्रो प्रतिपक्षी दलसँग एमालेसँग गठबन्धन गर्न पुग्यो र हाम्रो नेतृत्व जो सरकारको सहित नेतृत्व गर्दाखेरि आफूसँग सरकारमा समकालीन समान हैसियत बोकेर बसेको दल प्रतिपक्षीसँग गठबन्धन गरिसक्यो, मिलिसक्यो, सङ्घीय प्रदेशको निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय गर्न थालिसक्यो, तर हाम्रो नेतृत्वले त्यो कुरो अत्तो पत्तो सुईको समेत पाएन।
उम्मेदवारी दिइसक्यो,
र त्यो कारण पनि अर्को के हो भने हामीले प्रचण्डलाई नै प्रधानमन्त्री कन्टिन्यू गरेर सरकारमै काङ्ग्रेस बसेर निर्वाचनमा गएको भए तिनवटा दल निर्वाचनको मैदानमा उत्रिँदा अहिले पनि नेपाली कङ्ग्रेसले एब्सोल्युट बहुमत ल्याउन नसके पनि ठुलो दल नेपाली कङ्ग्रेस नै रहन्थ्यो।
ठुलो दल हुन्थ्यो,
त्यो परिस्थितिबाट पहिलो गुमाउने काम हाम्रो नेतृत्वले गर्यो। दोस्रो, हाम्रै नेतृत्वको अदूरदर्शिताका कारणले उहाँको असक्षमताका पनि कारण हो, सक्षम नेतृत्व देखिएन। क्लियर इमान्दारीपूर्वक बोल्नुपर्छ, भन्नुपर्छ, मैले मतदान गरेको सभापति हो, तर मैले मतदान गरिसकेर आजसम्मको परिस्थितिमा आइपुग्दाखेरि मलाई आफैलाई पनि मैले गरेको मतदान धिक्कार छ भन्ने परिस्थितिमा मैले सोच्नुपर्ने परिस्थिति निर्माण भयो। आज यो गतिमा काङ्ग्रेस पुग्नुमा पहिलो हाम्रो नेतृत्व हो, हाम्रो कमी कमजोरी हो, हाम्रो धेरै गल्तीहरू छ। हामीले टिकट वितरण गर्दाखेरि आफ्नो मान्छेका नाउँमा राम्रो मान्छे छनौट गर्न सकेनौँ। हामीले हाम्रो मान्छे हाम्रो मान्छे छान्यौँ र हामीले जनताको मान्छे छानेनौँ, पैसावाल मान्छे छान्यौँ। हामीले जनता कार्यकर्ताको बिचमा निष्ठावान कार्यकर्तालाई चिनेनौँ, निष्ठा विचारको कार्यकर्तालाई लत्यायौँ। हामी जो अवसरवादीहरू छन् अवसरवादीहरूलाई मौका दियौँ। आज त्यो कारणले पनि निष्ठावान कार्यकर्ताहरू जुन किसिमले उकुस मुकुस भयो, ग्लानी भयो निर्वाचनको मैदानमा, निर्वाचनमा भोट माग्न जानु पर्यो, ती निष्ठावान मान्छेले जहिले पनि निष्ठाका साथ काङ्ग्रेसलाई मतदान गरे।
ग्लानी महसुस भयो।
त अवसरवादीले कहिले काङ्ग्रेसलाई दुःखको बेलामा सहयोग गर्दैन र गरेन पनि। त्यसकारण त्यो निर्वाचन परिणाम आज यो आउनुको पछाडि हाम्रो नेतृत्वको जनप्रतिनिधिको छनौट, टिकट वितरण गर्दाखेरि उम्मेदवारको छनौटमा कमी कमजोरी गल्ती र अब कतिपय त हामीले सार्वजनिक रूपले बाहिर सडकमा सुन्दछौँ, सत्य कति हो, आर्थिक लेनदेनका कुराले पनि प्रभाव पर्यो,
टिकट बेचियो भनौँ न सिधै, समाचार आयो टिकट बेचियो।
आर्थिक लेनदेनका कारणले प्रभाव पर्यो, प्रभाव पार्यो भन्ने पनि हामीले सुन्न र बजारमा पत्र पत्रिकामा पनि सुन्नमा आयो। र यो परिस्थिति भने हेर्नुहोस्, समानुपातिक पद भनेको निष्ठावान, चरित्रवान, पुराना पार्टीभित्र जनताको बिचमा जान नसक्ने, पार्टीलाई निरन्तर रूपले सहयोग गर्दै आएका इमान्दार कार्यकर्ताले पाउने पद त्यागीहरूका लागि हो त्यो समानुपातिक।
त्यागीहरूका लागि।
तर हामीले समानुपातिक भन्ने पद कसका लागि दियौँ भने जोसँग पैसा छ पैसामा तौलियौँ, कसले बढी पैसा दिन्छ त्यो पैसा दिनेलाई समानुपातिक पद हस्तान्तरण गर्न आतुर भयौँ। यसले पनि कार्यकर्तामा मनोबल गिर्यो, किनभने समानुपातिक उम्मेदवारको अनुहार हेर्छन् अनि भोट हाल्नुपर्ने काङ्ग्रेसलाई मतदान नगरी सक्दैनन् ती निष्ठावान कार्यकर्ताले, तर भोट त हाल्नै पर्यो
अब हामी यो विषयमा कति समयसम्म, अर्थात् नेपाली कङ्ग्रेस यो विषयमा कति समयसम्म बहस गरेर बस्छ कि अब अलिकति अग्रगामी हुने बेला भयो?
होइन। अब हेर्नुहोस्, अब बहस सुन्नु
त्यत्रो लामो केन्द्रीय समितिको बैठक तपाईँ आफै सहभागी हुनुभयो, जिल्ला सभापतिहरूको भेला, भलै नेपाली कङ्ग्रेसको पार्टी विधानले सायद चिन्दैन त्यो भेलालाई, तर गर्नुभयो तपाईँहरूले पार्टी जीवनमा चौथो भेला होला सायद जिल्ला सभापतिहरूको।
हो, हामीले चौथो बेला गयो
तर अब यति मन्थन भइसक्यो, नेतृत्वले गल्ती गर्यो, तपाईँले पटक पटक भनिराख्नु भएको छ, कोही सुतेको छ भने बोलाउन सक्नुहोला, कसैले निदाएको अभिनय गरेको छ भने के गर्नुहुन्छ?
हो। यहाँ समस्या के छ भने सुतेको मान्छेलाई बिउजाउन सहज छ, सुतेको अभिनय गर्छ, निदाएको अभिनय गर्छ, त्यसलाई बिउजाउन कठिन छ। आज नेपाली कङ्ग्रेस पार्टीको नेतृत्व निदाएको अभिनयमा छ, त्यसलाई बिउजाउँदा, घचघच्याउँदा, अर्ती दिँदा, उपदेश दिँदा
संसार जागिसक्यो, तपाईँको नेतृत्व जागेको छैन।
घोटेर पिलाउने होइन। हाम्रो एउटा भनाइ छ नि, घोटेर पिलाउने कसैले भन्ने हो, सुनाउने हो, सुझाव दिने हो, तर घोटेर पिलाउने कुनै चिज घोटेर पिलाएपछि चाहिँ उसमा सद्बुद्धि आउने पनि होइन।
तर हामीले केन्द्रीय समितिको एक महिना लामो बैठकबाट यति लामो छलफल भयो, यति बहस भयो, यति राम्रा सुझावहरू आए, यति राम्रो सुझाव आयो, त्यो सुझावको निचोडलाई मात्रै नेतृत्वले ल यही केन्द्रीय समितिमा आएको बैठकको निचोडलाई स्वीकार्दै अब पार्टीलाई जे जति कमी कमजोरी भयो, गल्ती भयो, आम नेपाली जनताको बिचमा माफी माग्दै गल्ती भएको छ, नेपाली कङ्ग्रेसको जस्तो नेतृत्वले गरेका कमी कमजोरी गल्तीलाई क्षमा माग्नुपर्छ। जनतासँग क्षमा माग्न सानो होइन। बाँसको रुख बढ्दै जान्छ, आकाशमा पुग्छ, तर अन्तिममा नुहाउने नै हो। काङ्ग्रेस पार्टी नेपालको सबभन्दा ठुलो दल हो। त्यसकारण उसले जनतासँग झुक्नुपर्छ। झुक्न डराउने कुरो लाज मान्ने विषय होइन। हामीले जे जति कमी कमजोरी गल्ती भयो आजसम्म यसलाई माफी माग्दै अब नेपाली कङ्ग्रेसलाई नयाँ विचार, नयाँ सोच, नयाँ निष्ठाका साथ अगाडि बढाउँछु भन्ने प्रतिबद्धताका साथ यही अहिलेको नेतृत्वले आफ्नो पदलाई हस्तान्तरण गर्ने र नयाँ नेतृत्व तयार गर्ने हो भने काङ्ग्रेस फेरि पुनर्जीवित हुन्छ, काङ्ग्रेस हिजोकै अवस्थामा पुग्छ। यो देशमा प्रजातन्त्रको विकल्प अरू कुनै तन्त्र हुन सक्दैन। प्रजातन्त्रको विकल्प निरङ्कुशता हुन्छ, प्रजातन्त्रको विरुद्ध एकदलीयता हुन्छ।
प्रजातन्त्रको विकल्प नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसको विकल्प प्रजातन्त्र।
हो, नेपालको इतिहासमा अहिलेसम्म विश्वले नेपाललाई चिन्ने भनेको नेपालमा एउटै मात्र प्रजातान्त्रिक शक्ति भनेको काङ्ग्रेस हो। त्यो पार्टीले 2007 सालदेखि जुन बेलामा 1995मा नेपाली कङ्ग्रेस पार्टीको विभिन्न स्थापनाको प्रारम्भ भयो, त्यहाँबाट यसले प्रजातन्त्रको स्थापनाको लागि लड्यो। निरन्तर रूपले जनताको, नेपाली जनताको हक अधिकारलाई सुनिश्चित गर्नका लागि लड्यो। नागरिकमा रहेको अधिकारलाई सिंहदरबार हुँदै गाउँपालिकासम्म पुर्याउनको लागि लड्यो, जसले 2007 सालमा बीपी यसका संस्थापक नेता बीपी कोइरालाले नेतृत्व गर्नुभयो। आज उहाँको विचार नेपाली जनताले स्वीकारे, आज नेपाली जनताले नेपाली कङ्ग्रेसको विचारलाई स्वीकारे, त नेपाली कङ्ग्रेसलाई किन नेतृत्वमा ल्याउन दिएनन्? किन भन्दा अहिलेको हाम्रो नेतृत्वको कमी कमजोरी गल्ती धेरै धेरै असीमित गल्तीहरू जनतासँग छन्, त्यो जनतासँग बुझिया छन्।
जनताले
हो, जनतासँग बुझिया छ, हामीले माफी माग्नुपर्छ, हाम्रो नेतृत्वले स्वीकार्नुपर्छ र अब त्यो नेतृत्व छाड्नुपर्छ, नयाँ नेतृत्व काङ्ग्रेसमा आउनुपर्छ। अब काङ्ग्रेसलाई नयाँ नेतृत्वले ड्राइभ गरेर जाने हो भने काङ्ग्रेस फेरि पनि नेपाली जनताको आशा भरोसा, यो 5 महिनाको बिचको मुलुकको परिस्थितिले नेपाली जनताको आशा र भरोसा फेरि पनि काङ्ग्रेसै रहेछ भन्ने कुरो आवाज प्रारम्भ भइसक्यो।
जनतामा भएको छ, तर तपाईँको पार्टी नेतृत्वमा त भएको छैन। प्रतिपक्षको थलो संसद हो, संसदमा देखिँदैन। प्रतिपक्षका लागि सडक हो, सडकमा देखिँदैन।
हो दुर्भाग्य
नेपाली कङ्ग्रेस अहिले लडिराखेको छ मार्सीको थाल, मार्सीको चामल र चरेसको थाल, माइतीघर मण्डलाको निषेधाज्ञा, डाक्टर गोविन्द केसीको अनसन।
होइन,
यो पेरीफेरी भन्दा बाहेक जनजीविकाका प्रश्नमा जोडिएका कैयन एजेन्डा छन् जहाँ सरकार चुकेको होला।
सुन, होइन, नेपाली संसद हो, संसदलाई त्यो थलो जुन इस्यु जहिले हट इस्यु हुन्छ त्यो हट इस्युलाई इमिडिएट उठाउने हो।
त्यो बोल्ने थलो संसद कति प्रयोग गर्नु भएको छ?
अहिले गोविन्द केसी, वास्तवमा गोविन्द केसी उहाँ हिजो नेपाली कङ्ग्रेसको नेतृत्व सरकारमा थियो, उहाँ अनसनमै हुनुहुन्थ्यो।
चारचोटि उहाँ अनसन बस्नु भएको छ है नेपाली कङ्ग्रेसको पालामा।
आज कम्युनिस्टहरू केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँ अनसनमै हुनुहुन्छ। उहाँ को सरकारमा छ, कुन पार्टी छ उहाँले हेर्नुहुन्न। उहाँले उठाएका जुन इस्युजहरू हुन् यो वास्तवमा नेपाली जनताको मन मस्तिष्कमा नेपाली जनताको हितका लागि छ। किनभने हामीले सिंहदरबारको अधिकार गाउँपालिका पुर्याउने भन्यौँ, सबै अधिकार गाउँपालिकामा पुर्याउँदा स्वास्थ्य क्षेत्रलाई पनि गाउँपालिका पुर्याउनु पर्यो, स्वास्थ्य क्षेत्रलाई पनि कर्णालीका जनताले पनि स्वास्थ्य सेवा उपलब्ध सुलभ रूपले उपलब्ध गराउन सक्ने परिस्थिति निर्माण गर्नु पर्यो। त्यसका लागि उहाँको जुन भनाइ छ, काठमाडौँमा कतिवटा
मेडिकल कलेज
मेडिकल कलेज स्वीकृति दिने, काठमाडौँलाई के मेडिकल कलेजै कलेजको हब बनाउने?
हब बनाउने,
त्यसकारण त्यो काठमाडौँलाई मेडिकल कलेजको हब बनाउनुको सट्टा काठमाडौँबाट अलिकति डिसेन्ट्रलाइज गर्दै कर्णाली जस्ता पूर्व पश्चिम जुन विकेन्द्रित गरौँ र ती ठाउँहरूमा पनि स्वास्थ्य सेवा पनि पुर्याउँ भन्ने
विकेन्द्रित गरौँ भन्ने भयो। तर यसका लागि चाहिँ हामीसँग जिल्ला अस्पतालमा, अञ्चल अस्पतालमा अथवा तोकिएका स्थलमा विशेषज्ञ चिकित्सक जाँदैनन्, दरबन्दी थमाएर रमाना बुझेर काठमाडौँमा बसेर तलब खान्छन्, हामीसँगको नजिर छ।
हो।
हो, यस्तो परिदृश्यबाट हामी गुज्रिराखेका छौँ। विकटमा हामी एउटा डाक्टर पुर्याउन सक्दैनौँ।
भन्दा स्वास्थ्य विज्ञान प्रतिष्ठान भनौँ अथवा मेडिकल कलेज सञ्चालनका लागि पूर्वाधार अथवा जनशक्ति न्यूनतम आवश्यक मापदण्ड मानक हो कि होइन?
समस्या किन हो? त्यही तपाईँलाई अहिले मैले भने 75 जिल्लामा मेडिकल हस्पिटल छ नि, तर त्यहाँ मेडिकल सुपरिन्टेन्डेन्ट पुगेको देखिँदैन। किन पुग्दैन भन्दा त्यो मेडिकल सुपरिन्टेन्डेन्ट काठमाडौँमा दर्जनौँ मेडिकल कलेजहरू छन्, त्यहाँ मेडिकल कलेजमा उसले पढाउँछ एकातिर, उसको जागिर क्लिनिक उतातिर चलिरहेछ, अनि ऊ कर्णालीमा गएर के कति के को त्यो नेपाल सरकारको तलबमा किन जान चाहन्छ?
क्लिनिक चलिराखेको छ,
हो, त्यसकारण कर्णालीमा पनि मेडिकल कलेज स्थापना गरिदिउँ, त्यसलाई भौतिक पूर्वाधारको तयारी गरिदिउँ, त्यसपछि ती मेडिकल सुपरिन्टेन्डेन्ट पनि कर्णाली पनि जान्छन्। त्यो बेला त त्यहाँ पढाउने ठाउँ पनि छ, उनीहरूको
जागिर खाने ठाउँ
जागिर ठाउँ खाने ठाउँ पनि छ। त्यसले गर्दा गोविन्द केसीका यी जायज कुराहरूलाई हाम्रो समर्थन हो। गोविन्द केसी हिजो पनि आन्दोलनमा अनसनमा, आज पनि आन्दोलनमा अनसनमा, भोलि काङ्ग्रेसको सरकार आउला, उहाँको केही इस्युज बाँकी गए भोलि पनि उहाँ आन्दोलनमा अनसनमा बस्नुहुन्छ। उहाँ कुनै कसले अहिले यहाँका सरकार पक्षीय कम्युनिस्टहरू भन्नुहुन्छ काङ्ग्रेसले उचाल्यो, हामीले काङ्ग्रेसले उचाल्यो गोविन्द केसी अनसनमा बस्ने, बस्नुहोस् नबस्नुहोस् भनेर नबस्ने गोविन्द केसी होइनन्। उनी आफ्नो उनले उठाएका इस्युज चाहिँ मलाई पनि मनपर्छ, म त्यसको त्यो प्रतिको सहानुभूति हो। त्यसकारण हामीले त्यो उनको अहिलेको सहानुभूति विषयवस्तुमा मात्रै छैन, उनको जीवन रक्षासँग पनि जोडिया छ। उनी आज 18औं दिन भयो, उनको शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूको शिथिलता र कमजोरी प्रारम्भ भइसक्यो।
वार्ता चलिराखेको छ, तार्किक निष्कर्षमा पुग्ला अपेक्षा गरौँ यो मामिलामा।
हो,
अब फेरि पनि नेपाली कङ्ग्रेसै पार्टी जीवनमा अब अहिले तपाईँहरूले भनिराख्नु भएको छ 1997 सालको क्रान्ति यता 62-63 को आन्दोलन, संविधान सभाबाट 72 सालमा जारी भएको संविधान, यी सबै परिदृश्यमा सबैतिर हामीले नेतृत्व गऱ्यौँ, त्यसकारण हामी नेपालको तमाम परिवर्तनको हकदार, पहिलो हकदार हामी भन्दै गर्दा अब इतिहासलाई केलाएर त्यसको ब्याज खाने, बिपीलाई देखाएर ब्याज खाने हो कि अलिकति अग्रगामी भएर परिवर्तित सन्दर्भमा नेतृत्वले सोच्ने हो?
होइन, इतिहास इतिहास हो, इतिहास कहिले मेटिँदैन।
इतिहासमा गर्व गर्ने भयो, गौरव गर्ने भयो।
इतिहास होइन, इतिहासमा गौरव पनि गर्ने गर्व पनि गर्ने दुइटै चिज हो। इतिहास नेपाली कङ्ग्रेसको इतिहाससँग जहिले पनि मलाई आम रूपले म गौरव गर्छु, त्यो इतिहास छ, हो छ।
इतिहासमा गौरव छ, तर इतिहास बेच्नको लागि वर्तमान पनि गौरवशाली हुनु पर्ला।
अब त्यो इतिहास मात्र अबको दिनमा इतिहास बेचेर पुग्दैन। अहिलेको 18 देखि 30 वर्षका युवाहरूले नेपाली कङ्ग्रेसको आजभन्दा 2007 सालको इतिहास बुझ्दैन, 97 सालको क्रान्ति पनि बुझेको छैन, उसले राणासँग लडेको कुरो पनि बुझेको छैन, राणा त उसले देख्दै देखेन, उसले अझ 18 देखि 30 कोले पञ्चायत पनि अब बिर्सिसक्यो।
7 सालको क्रान्ति बुझ्दैन।
भनेपछि त्यो युवाहरूलाई आकर्षित गर्ने नयाँ एजेन्डाका साथ अब काङ्ग्रेस अगाडि बढ्नुपर्छ, नयाँ ढङ्गले प्रस्तुत हुनुपर्छ, त्यसमा दुविधा छैन। तर हाम्रो अब हिजोको इतिहास त जहिले पनि कुनै पनि राजनीतिक दलको कायम छ, अब नयाँ इतिहास रच्नको लागि काङ्ग्रेस तयार हुनुपर्छ, त्यसका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। त्यसकारण हामीले जसरी अहिलेसम्म 72 साल असोज 3 गतेसम्म नेपालको ऐतिहासिक संविधान सभाबाट संविधान घोषणा गर्ने सम्मको नेतृत्व काङ्ग्रेसले गरेकै हो, यो ताजा छ। 62-63 को आन्दोलन को नेतृत्व गर्ने काङ्ग्रेस हो, यो पनि नजिकै छ। त्यो 18 वर्षदेखि 30 वर्षका युथहरूले पनि देखेका छन्, इतिहास हो।
गौरव गर्न लायकको इतिहास हो, तर अब त्योभन्दा पछिल्लो पुस्ताका लागि गौरव गर्ने लायकको इतिहास लेख्ने कालखण्डमा छौँ।
त्यसकारण हो अब हामीले अबको नयाँ पुस्तालाई नयाँ विचार, नयाँ सोच, नयाँ ढङ्गले अब नेपाली कङ्ग्रेस प्रस्तुत हुनुपर्छ। अब हिजोको अहिले तपाईँले भने जस्तै इतिहासलाई मात्रै सम्झेर गौरव गरेर मात्रै पुग्दैन। अब हामीले हाम्रो अहिलेको नेतृत्वबाट भएका कमी कमजोरी उहाँबाट अब यो पार्टी चल्दैन, चल्ने सम्भावना पनि छैन। उहाँले त्यो सम्भावना बहुत छिटोभन्दा छिटो उहाँले पार्टी को नेतृत्व अरू कसैलाई सुम्पिँदा उत्तम हो। हामीले केन्द्रीय समितिको केन्द्रीय एक महिना लामो छलफल, जिल्ला सभापतिको राष्ट्रिय भेला, राष्ट्रिय भेलामा हामीले सभापतिलाई स्पष्टसँग भन्यौँ, सभापतिज्यू तपाईँकै यही ढङ्गको अबको नेतृत्वले यो काङ्ग्रेस पार्टी बस्दैन, बस्दैन, रहँदैन, यो अवस्थामा पनि अब रहँदैन काङ्ग्रेस।
काङ्ग्रेस सक्ने नियत छ भने तपाईँको नेतृत्वमा बसिरहनुहोस्, होइन भने तत्काल तपाईँले नेतृत्वबाट बाहिर हिँड्नुहोस्। तपाईँ नेतृत्व गर्न असक्षम भइसक्नुभयो, सक्नुहुन्न। नसक्ने नेतृत्वले यत्रो पार्टी सञ्चालन गर्छु भनेर हुन्छ? नयाँ युवाहरू छन्, नयाँ विचार बोकेका मान्छेहरू छन्, विचार दिन सक्ने मान्छेहरू छन्। एउटा विचार बोल्दाखेरि देशभरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाली कङ्ग्रेसको विचार नयाँ विचार दिन सक्ने मान्छे छ भन्ने छ।
तरङ्ग पैदा गर्न पर्यो अब।
त्यस्ता मान्छे अब त्यो किसिमको तरङ्ग दिन सक्ने मान्छे चाहियो। अब यो 5 मिनट बोल्नलाई कठिन हुने परिस्थितिमा अबको काङ्ग्रेसको नेतृत्व गर्न सक्ने परिस्थिति हुन सक्दैन। त्यसकारण उहाँलाई हामीले सभापतिहरूको राष्ट्रिय भेलामा पनि लगभग धेरै जिल्ला सभापतिहरूले आग्रह गऱ्यौँ, विनम्रताका साथ भन्यौँ, हाम्रो सभापति हामीले सम्मान गर्छौँ, हामीले आदर गर्छौँ, तर अबको दिनमा काङ्ग्रेसलाई यसरी चल्दैन। काङ्ग्रेस अब अहिलेको प्रतिपक्षका 5 महिनाको अब अवधिलाई हेर्ने हो भने काङ्ग्रेसले ती इस्युजहरूलाई संसदमै पनि उठाउन सकिरहेको अवस्था छैन। ती इस्युलाई गम्भीर ढङ्गले सशक्त रूपले उठाउने हो भने मैले धेरै सत्तापक्षीय सांसदहरू पनि दुर्भाग्य भन्छन्, हाम्रो सरकार, हामीसँग हाम्रो पार्टी अहिले दुर्भाग्यको बाटोमा अघि बढिसक्यो भन्ने अवस्थामा उनीहरू छन्। जनतालाई धेरै असीमित इच्छा आकाङ्क्षा आशाहरू देखाइएको छ। त्यो असीमित इच्छा आशाहरूलाई परिपूर्ति गर्ने कसरी? मुखले हिजो पटट बोल्या भएले हुँदैन। हिजो निर्वाचन अगाडि सस्तो लोकप्रियताका हिसाबले धेरै चिज केपी शर्मा ओलीले बोल्नुभयो। उहाँले हावामा 10,000 मेगावाट बत्ती पनि ल्याइदिन्छु 10 वर्षभित्रमा भन्नुभयो। उहाँले घरमा ग्यास चुलोको काँधमा हाल्ने फाल दिनुहोस्, अब तपाईँको घर घरमा ग्यास चुलो पाइप लाइन जोडिदिन्छु, इन्डिकेटर राख्नुहोस्, कति पाए ग्यास चलाउने अनि पैसा तिर्नुहोस् भन्नुभयो।
पाइप आउँछ।
3 वर्षभित्रमा गर्छु भन्नुभएको छ। ल ठिक छ, 3 वर्षभित्रमा प्रत्येक घर घरमा ग्यास चुलो जोडिदिनुहोस्। आग्रह छ, अनुरोध छ, मेरो शुभकामना। रेलमार्गका कुरा उठाउनु भएको छ। रेलमार्ग केपी शर्मा ओलीले चिनेर भारतबाट आउँदा ल्याइ नै सक्नुभयो खल्तीमा, कोटको खल्तीमा। अब यहाँ ल्यायो उहाँले
10 वर्ष भन्नुभएको छ, समय माग्नु भएको छ है फेरि।
सिंहदरबारबाट गुडाइदिएपछि लुम्बिनी पुग्छ, केरुङ पनि पुग्छ, त्यति मात्रै बाँकी छ। जनतालाई झुक्याउने, जनता झुक्किँदैन नि, नेपाली जनता धेरै अग्रगामी भइसक्यो।
तपाईँहरूले त चुनावमा त्यति झुक्याउन नि सक्नु भएन नि त फेरि।
हामीले झुक्यायौँ। हेर्नुहोस्, नेपाली कङ्ग्रेस जनतालाई झुक्याउने कुरो छैन
झुक्याउनु भएन अथवा परिवर्तन चाहने पुस्ताका लागि तपाईँहरूले सम्बोधनै गर्न सक्नु भएन, एजेन्डा लान सक्नु भएन, त्यो त स्वीकार्नुहुन्छ।
होला। हामीले तपाईँले भने जस्तो एजेन्डा दिन सकेन, एजेन्डा हामीसँग थियो, हामीले हाम्रो एजेन्डालाई प्रस्तुत गर्न सकेनौँ। एजेन्डा हामीसँग प्रशस्त
तपाईँको बगलीमा के छ के छ देखाउन सक्नु पर्यो नि।
होइन। तपाईँले भने ठिक हो, एजेन्डा हामीसँग हो। एजेन्डा देखाउने भनेको नेतृत्वले। केपी शर्मा ओलीको प्रचण्ड निर्वाचनमा उहाँले मुखले सबै चिज जनतालाई भ्रम बनाइदिनु भयो। हाम्रो नेतृत्वले त्यो भ्रम त हाम्रो कहिले नीति नै होइन। हामी जनतालाई झुक्याउने त हाम्रो कहिले बाटो नै छैन।
राजनीतिमा 25% एजेन्डा मात्रै लागू भयो भने ठुलो कुरा हो नि त।
होइन, जनतालाई झुक्याउनु हुन्न, जे भने त्योभन्दा बढी गर्नुपर्छ। तर झुक्याउने 10 भनेर 2 गर्ने होइन, 2 भन्ने 10 गर्ने। नेपाली कङ्ग्रेसले 46 साल 47 साल पछिको यो आजको परिस्थितिको परिवर्तन त काङ्ग्रेसकै नेतृत्व अधिकांश
केही काङ्ग्रेसले ल्यायो होला, केही स्वाभाविक रूपमा आयो होला नि परिवर्तन।
होइन। त्यो त काङ्ग्रेसले ल्याउँदै गर्दाखेरि स्वाभाविक रूपमा आउने पनि आउँदै गर्छ। तर यो परिस्थितिमा जुन बेला 7000 किलोमिटर बाटो थियो, अहिले 63,000 किलोमिटर बाटो यो बनाउने यो अवधिको त काङ्ग्रेसले गर्यो नि। तपाईँ जुन बेला एउटा टेलिफोन गर्न पर्यो भने तपाईँ 1 घन्टा तल पर गएर हामीले टेलिफोन गर्न जान्थ्यौँ, आज हात हातमा मोबाइल सेट लिएर हिँड्ने परिस्थिति बनायो कसले? हरेक गाउँ गाउँमा स्वास्थ्य चौकी पुर्याउने काम कसले गर्यो?
हिजो के गर्यो हेरेन कसैले, अघिल्तिरको कुरा हेरे के
हरेक घर घरमा गाउँ गाउँमा प्राथमिक शिक्षाका नाउँमा +2 पुर्याउने काम त काङ्ग्रेसले गर्यो। शैक्षिक क्षेत्रमा पनि शैक्षिक जागरण ल्यायो, स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यको जागरण ल्यायो, सञ्चारका क्षेत्रमा आमूल परिवर्तन गर्यो।
विकृति चाहिँ के के आयो राजनीतिमा?
विकृति पनि आयो, विकृति पनि आयो। सत्य तपाईँसँग बोल्दा केही विकृतिहरू आएका छन्।
विकृति आयो भन्ने प्रसङ्ग गर्दाखेरि हिजो यो 46 सालभन्दा पछाडि यो 72-73 सालसम्म नेपाली कङ्ग्रेस मात्रै सत्तामा थियो र भनेर प्रश्न गर्नुहुन्छ।
होइन होइन, सत्तामा धेरै
विकास भयो भन्दाखेरि चाहिँ यो 46 साल पछाडि 72-73 सालसम्म विकास जति भयो काङ्ग्रेसले गर्यो भन्नुहुन्छ।
सुन्नु न,
राम्रा जति हामीले गऱ्यौँ, बिग्रेका जति मिलेर गऱ्यौँ भन्ने राजनीतिक चरित्र भयो फेरि यहाँनिर।
तपाईँको यसो महत्त्वपूर्ण निर्णयको नेतृत्व कसले गर्यो भन्ने विषय महत्त्वपूर्ण हुन्छ। 46 सालको आन्दोलनको नेतृत्व गर्यो 47 संविधान कृष्ण प्रसाद भट्टराईले ल्याउनु भयो। कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकारको उसमा संविधान ल्याउनु भयो।
अन्तरिम सरकारको प्रधान थियो।
अन्तरिम सरकारले पहिलो संसदीय चुनाव, बहुदलीय संसदीय चुनाव भयो।
तर तपाईँहरू विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक आदर्शको कुरा गर्नुहुन्छ। यदि बीपीको राजनीतिक आदर्शमा उभिएर 46 सालको क्रान्तिलाई फर्केर हेर्ने हो भने कम्युनिस्टहरूसँग मिलेर क्रान्ति गर्नु नि गलत थियो नि त।
त्यो त बीपी कोइरालाको विचार र उहाँको दृष्टिकोणलाई लिने हो भने उहाँले ढिलो होस् कम्युनिस्टसँग मिल्नुहुन्न।
बरु परिवर्तन 5 वर्ष ढिला होस् तर कम्युनिस्टहरूसँग म सहकार्य गर्दिनँ।
वास्तवमा बीपी कोइराला दूरदर्शी नेता, राजनेता, सुन्नुहोस्,
तपाईँहरूले त अस्ति भर्खरै स्थानीय तहको चुनावसम्म काङ्ग्रेसका कार्यकर्तालाई ल लगेर हँसिया हथौडामा भोट हाल, सूर्यमा भोट हाल, हलोमा भोट हाल भन्नुभयो।
होइन, ठिक छ, हो ठीक छ, मैले तपाईँले जे भन्नुभयो नि, बीपी कोइराला दूरदर्शी र नेपालमा एउटै मात्र राजनेता बीपी कोइराला हो, अरू कोही राजनेता छैन।
त्यो त दुनियाँले स्वीकारेको छ।
कसैले आफूलाई राजनेता भन्ने कुरो पनि छैन, कोही राजनेता मैले चाहिँ स्वीकारेको छैन, एउटै बीपी कोइराला। जुन बेला 57 वर्ष अगाडि उनले उठाएका एजेन्डा आज 62-63मा आइपुग्दाखेरि त्यो 10 वर्ष द्वन्द्वको समाप्तिको प्रमुख कारकै त्यही बनिदियो। संविधान सभाको निर्वाचन मार्फत जाने कुरो 10 वर्षको एजेन्डा द्वन्द्व समाप्त गर्ने बाटो बन्यो। बीपी कोइरालाले कम्युनिस्टहरूसँग मिल्नु र मिलेर 5 वर्ष अगाडि प्रजातन्त्र आउनुभन्दा कम्युनिस्टसँग नमिलिकन 5 वर्ष पछि होस्, 5 वर्षपछि प्रजातन्त्र ल्याउनुपर्छ भन्नुभयो।
बरु निरङ्कुशता म सहन्छु 5 वर्ष।
वास्तवमा निरङ्कुश राजालाई, राजाको शासन व्यवस्थालाई आन्दोलनबाट सहज रूपले फाँक्न सकिन्छ। तर उहाँले के बुझ्नु भएको थियो भने कम्युनिस्टहरूलाई आन्दोलनबाट फाँक्न कठिन हुन्छ भन्ने बुझ्नु भएको थियो। आज यो सरकार आएको 5 महिनाको बिचमा यसको सिम्टम हेर्नुहोस्, मर्निङ सो the day भन्छन्, यसको सिम्टमै कहाँ सुरु भयो भने एकदलीयतातर्फ, अधिनायकवादतर्फ, निरङ्कुशतातर्फ। तपाईँको प्रधानमन्त्री, मेरो देशको प्रधानमन्त्रीले चीनको भ्रमणमा जाँदा भन्नुभयो, चाइनिज कम्युनिस्ट पार्टीको कार्यालयमा गएर बोल्नुभयो, म नेपालको कम्युनिस्ट पार्टीलाई चाइनिज मोडलमा लान्छु, नेपालको कम्युनिस्ट पार्टीलाई चाइनिज मोडलमा लान्छु भनेको के? चाइनिज कम्युनिस्ट पार्टीमा चाइनिज कम्युनिस्ट पार्टीको अनुमति बिना त्यहाँ अरू दलले चुनावमा भाग लिन पाउँदैन। उसले जसलाई अनुमति दिन्छ त्यसले निर्वाचनमा भाग लिन्छ, 2-4 सिट जिताइदिन्छ, प्रतिपक्षी बनाएर राखिदिन्छ, अनि कम्युनिस्ट पार्टी त्यहाँ त्यसरी चल्छ।
ठिकै छ त, तपाईँहरू जस्ता सहज सजिलो प्रतिपक्षी राजनीतिमा हुनुहुन्छ।
अब
आजका दिनमा त्यो भूमिका हेर्दा, त्यो पोजिसन हेर्दा,
त्यसकारण उहाँले सोचेको एकदलीयता, अहिलेको हाम्रो संसदभित्रको र हामी नेपाली कङ्ग्रेस चाहिँ प्रतिपक्ष, अहिले जुन एउटा काङ्ग्रेसको प्रतिपक्षको हैसियत हो, म प्रतिपक्षको सङ्ख्या मान्दिनँ, प्रतिपक्ष 3 जनाको होस्, नेपालको संविधानले उसलाई वैधानिकता दिएको छ, ऊ प्रतिपक्ष हो, उसले रोस्टममा उभिएर अथवा संसदभित्र उठिसकेपछि उठेर हात उठाएर बोल्न दिनुपर्छ, बोलिएर उसले संसदमा नबसुन्जेल संसद चल्न सक्दैन। त्यो प्रतिपक्षले आज संसदभित्र जसरी आवाज उठाउनु पर्ने हो त्यो सकेको छैन।
अब हामी लगभग अन्त्य अन्त्यमा छौँ। तपाईँले आवाजको कुरा गर्दै गर्दा एउटा मात्रै लाइनमा पछिल्लो समयमा हामी स्वास्थ्य विज्ञान, स्वास्थ्य शिक्षासँग सम्बन्धित चिकित्सा शास्त्र विधेयकको सन्दर्भ अहिले संसदभित्र विचाराधीन छ। टेबुल गर्न सरकारले खोजिराखेको छ, नेपाली कङ्ग्रेसले रोस्टम घेरेर अवरोध गरिराखेको छ। खेलमा एउटा नियम हुन्छ, बनाइएको नियम। संसदीय राजनीतिमा एउटा नियम तपाईँहरूकै पार्टीले स्थापित गरेको छ 46 सालभन्दा पछाडि। नियम बनाउने तर अनुकूल भएन भनेदेखि त्यो नियम मिच्न पाइन्छ। विधेयक टेबुल गर्न दिने, विरोध गर्ने, संशोधन हाल्ने, समितिमा पठाउने, बहस गर्ने र पारित गर्ने प्रक्रिया त छ नि, होइन र?
स्वास्थ्य सेवा विधेयक, अन्तरिम स्वास्थ्य सेवा विधेयक पहिला पनि प्रधानमन्त्री शेरबहादुर देउवा आइसक्यो, अध्यादेश आयो।
अध्यादेश आयो।
अध्यादेश किन ल्याइयो भन्दा सरकारको पनि त्यो बेलामा डाक्टर गोविन्द केसीको आन्दोलन र अनसन, आमरण अनसनबाट उहाँलाई सँग गएको सम्झौता थियो। त्यो सम्झौता अध्यादेश मार्फत पनि ल्याएर उहाँलाई त्यो अनसन तोडियो। आज फेरि उहाँ मरणासन्न अवस्थामा 18औं दिन भइसक्यो, उहाँको स्वास्थ्य स्थिति अत्यन्त कमजोर, कुनै पनि दिन उहाँ नरहने अवस्था भइसक्यो। एउटा नेपाली नागरिक जो राज्यको लागि, मुलुकको, नेपाली जनताको कल्याण हितको लागि लडिरहेछ, ऊ शैयामा मरणासन्न अवस्थामा बसिरहेको, सुतिरहेछ।
त्यो मान्छेलाई बचाउनका लागि पनि हामीले एकजना मान्छे बचाउनका लागि पनि स्वास्थ्य सेवा विधेयक अहिले पहिला जे थियो उहाँको मागलाई पनि सम्बोधन गरेर ल्याऊ, होइन यसरी ल्याउन पाउँदैनौ उहाँको, होइन भने त्यो माग स्वास्थ्य सेवा विधेयक यतातिर पास हुने हो भने गोविन्द केसी बाँच्नेवाला छैनन्। अब गोविन्द केसीलाई म केपी शर्मा ओलीले मर मर भन्ने भाषामा जो सार्वजनिक रूपले आइरहेको छ, उहाँको प्रसाईजीले त बोलि नै सक्नुभयो, यस्ता गोविन्द केसी मरेर केही हुनेवाला छैन भन्नुभयो। गोविन्द केसी मर्दा एकजना मान्छे मर्दा केही नहोला, त गोविन्द केसी मर्दाखेरि यो राज्यलाई धेरै ठुलो गहकिलो असहजता पर्छ भन्ने कुरोलाई पनि सोच्नुपर्छ। त्यसकारण कोही मान्छे एकजनासँग जोडिया हुँदैन हो।
त्यसकारण रुल परिवर्तन गर्न खोजिराख्नु भएको छ।
त्यसकारण पनि उहाँको मागलाई सम्बोधन गर्नु पर्यो। त्यो सम्बोधन नहुने ढङ्गले स्वास्थ्य सेवा विधेयक पास हुनु भएन। त्यसकारण नेपाली कङ्ग्रेस जस्तो प्रतिपक्ष दल संसदमा पनि छ। त्यसकारण हामीले भनेका छौँ यो विधेयक जसरी हिजो अन्तरिम विधेयक ल्याएका थियौँ त्यही अनुसार अगाडि सार्नुहोस् र भोलि त्यसलाई फेरि परिमार्जित गर्ने ठाउँ त सरकारसँग जहिले पनि सुरक्षित छ, त्यसकारण भोलि पनि गर्नुहोस्।
संशोधन हाल्ने ठाउँ तपाईँहरूलाई नेपाली कङ्ग्रेसलाई पनि छ।
हामीले पनि संशोधन हाल्छौँ, तर अहिले गोविन्द केसीको जीवन रक्षा सबैले मिलेर गरौँ भन्ने हो।
हुन्छ, समय सकिएको छ। समय र संवादको लागि धन्यवाद।
हस्, मेरो विचार राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाली कङ्ग्रेस नुवाकोट जिल्ला सभापति नेपाली कङ्ग्रेसका नेता जगदिश्वरनरसिंह केसीसँग संवाद गर्यौं। समग्रमा केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 5 महिना बितिसकेको छ। जनजीविकाका प्रश्नमा धेरै प्रश्नहरू यति बेला पेचिलो भएर केन्द्रीय राजनीतिमा आएका छन्। हामीले आज बहस गर्न छुटाएका विषयहरू सिन्डिकेटको सन्दर्भ पनि थियो, त्यस्तै सुन तस्करी प्रकरणमा पनि वर्तमान सरकारले अघि सारेको प्रक्रियाहरू अलमल भयो, शङ्कास्पद रह्यो भन्ने असन्तुष्टि सरकारभित्रैबाट व्यक्त भइराखेको छ। तर पनि यो पछिल्लो घटनाक्रमलाई नेपाली कङ्ग्रेसको पार्टी नेतृत्वले संसदभित्र प्रतिपक्षी दलको भूमिकामा कसरी लिएको छ र समग्रमा पार्टी जीवनभित्र आइराखेको यो महान सङ्कटबाट नेपाली कङ्ग्रेस बाहिर निस्कनका लागि यति बेला नेतृत्वले कहाँनिर विवेक पुर्याइराखेको छ अथवा विवेक गुमाइराखेको छ, यिनै प्रश्नमा जोडिएर संवाद गर्यौं। समय अनि संवादका लागि म जगदिश्वरनरसिंह केसीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।